भ्रष्ट तस्कर र दलाल विरुद्ध कानुनी प्रक्रिया र पक्राउ अभियान चलाएको भन्दै काङ्ग्रेस नेता चन्द्र भण्डारीले बालेनलाई दिए धन्यवाद। पुरानो राज्य सत्ताप्रति इङ्गित गर्दै चन्द्र भण्डारी भन्छन्, तस्कर र दलाल मात्र होइन, तिनलाई बचाउने पनि देशका दुश्मन हुन्। पूर्व गृहमन्त्री सुदन गुरुङलाई मिसन पत्रकारिता गरेर राजीनामा दिन बाध्य पारेको भन्दै कैलाश सिरोहियाको छोराले कान्तिपुरबाट दिए राजीनामा। उनको राजीनामाले राजनीति वृत्तमा तरङ्ग। सामाजिक सञ्जालभरि कान्तिपुरको चर्को आलोचना। सम्भव सिरोहियाको निर्णयको सर्वत्र स्वागत। आफ्नै मालिकले कान्तिपुरले मिसन पत्रकारिता गरेको तथ्य स्वीकार गर्दा सङ्कटमा पर्यो कान्तिपुर। रवि लामिछाने विरुद्ध लेखिएको समाचारबारे स्पष्टीकरण दिन रविका प्रेस सल्लाहकार प्रमोद नेउपानेको आग्रह। ओली नेतृत्वको सरकारले प्रहरीको 114 रोपनी जग्गा राष्ट्रपतिलाई दिएकोमा बालेन सरकारले प्रहरीलाई नै गरे फिर्ता। प्रहरी प्रमुख दानबहादुर कार्की भन्छन्, सरकारले ऐतिहासिक निर्णय गरेकोमा बालेन सरकारलाई धेरै धेरै धन्यवाद। भोलि बालेन शाह र महानगरको संयुक्त पहलमा सुकुम्बासी बस्ती खाली गरिँदै सुकुम्बासी बस्ती खाली गर्न सरकार र महानगरको निर्णय। भोलि बालेन शाह र महानगरपालिकाको संयुक्त पहलमा थापाथलीको सुकुम्बासी बस्ती खाली गरिँदै सुकुम्बासी बस्ती खाली गर्ने सरकार र महानगरको निर्णयप्रति कसैको समर्थन, कसैको विरोध। सुकुम्बासी बस्ती खाली गर्ने बारे कसले के भने, यसबारे पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो समय बालेन शाह नेतृत्वको सरकार बने लगत्तै भ्रष्ट तस्कर, बिचौलिया र माफिया विरुद्ध तुफानी गतिमा कारबाहीको प्रक्रिया अगाडि बढाएपछि सर्वत्र प्रशंसा भएको छ। केही राजनीतिक दलका कार्यकर्ता, व्यापारी र बिचौलियाको आसेपासेले विरोध गरेको भए तापनि अन्य स्वतन्त्र नागरिकहरूले समर्थन गरेका छन्। बालेन शाह नेतृत्वको सरकारले पछिल्लो समय चलाएको कारबाहीको अभियानप्रति काङ्ग्रेसका नेता चन्द्र भण्डारीले समेत प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै चन्द्र भण्डारीले बालेन शाहले गरेको उक्त कार्यको प्रशंसा गर्दै भ्रष्ट तस्कर दलालहरूलाई कारबाहीको दायरामा ल्याउनु स्वाभाविक भएको बताएका छन्। उनले थप भनेका छन्, आजसम्म भ्रष्ट तस्कर बिचौलिया पाल्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। देश लुट्नु मात्र अपराध होइन, देश लुट्न दिनु पनि अपराध हो भन्दै सामाजिक सञ्जाल मार्फत कडा व्यङ्ग्य गर्दै चन्द्र भण्डारीले बालेन शाहलाई समर्थन गर्दै देश लुट्न दिनेहरूलाई पनि कारबाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। विगतमा मैले संसदमा स्पष्ट भनेको थिएँ, यो देश बिचौलिया र माफियाको प्रभावमा चलेको छ। सरकार पनि उनीहरूकै हितमा काम गरिरहेको छ। आज ती हाम्रा आवाजहरू बिउजँदैछन्। देश सबैको हो, देश लुट्ने र लुट्न दिनेहरू नै देशका वास्तविक शत्रु हुन्। निर्मम छानबिनको आवश्यकता हो भन्दै उनले देश लुट्न दिनेलाई कारबाही गर्नुपर्ने आशय व्यक्त गरेका छन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले नै कान्तिपुरभित्र मौलाउँदै गएको मिसन पत्रकारितामाथि प्रश्न उठाउँदै राजीनामा दिएपछि सर्वत्र प्रशंसा भएको छ। आफ्नै मालिकका छोराले कान्तिपुरभित्र मौलाउँदै गएको मिसन पत्रकारिताको बारेमा प्रश्न उठाउँदा कान्तिपुरको सर्वत्र आलोचना भएको छ भने सम्भव सिरोहियाको प्रशंसा भएको छ। आफ्नै मिडिया हाउसभित्र मौलाउँदै गएको विकृति विसङ्गति विरुद्ध आवाज उठाएको भन्दै सबैले सम्भव सिरोहियाको प्रशंसा गरेका छन्। विशेष गरी गृहमन्त्री सुदन गुरुङको राजनीति सक्न तथ्यलाई बङ्गाएर भ्रामात्मक तरिकाले समाचार सम्प्रेषण गरेको भन्दै उनले आफ्नै मिडिया हाउसको पत्रकारितामाथि प्रश्न उठाएका छन्। उनले स्पष्ट रूपमा सामाजिक सञ्जालमा भनेका छन्, यो मिसन पत्रकारिता हो, कसको डिजाइनमा चल्दैछ। सम्भव सिरोहियाले यस्तो स्ट्याटस लेखे लगत्तै रवि लामिछाने विरुद्ध कान्तिपुरले विगतका समयमा लेखेको समाचारप्रति प्रश्न उठाउँदै रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले सम्भव सिरोहियासँग अर्को स्पष्टीकरण मागेका छन्। उनले भनेका छन्, यदि सुदन गुरुङ विरुद्ध लेखिएको समाचार मिसन पत्रकारिता थियो भने रवि लामिछाने विरुद्ध कान्तिपुरले नियमित रूपमा लेखेको समाचार के थिए? प्रमोद नेउपानेले सम्भव सिरोहियासँग स्पष्टीकरण माग्दै लेखेका छन्, सम्भव सिरोहिया मिसन पत्रकारितालाई लिएर राजीनामा दिनुभएछ। विगतमा रवि लामिछाने विरुद्ध कान्तिपुरको पत्रकारिता मिसन थियो कि थिएन, त्यो पनि खुलाउन अब यहाँलाई नैतिक बन्धन रहेन, लौ न त बताइ पाऊँ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सम्भव सिरोहियाको स्पष्टीकरण मागेका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको एक निर्णयलाई बालेन शाह नेतृत्वको सरकारले उल्टाइदिएको छ। नेपाल प्रहरीको 114 रोपनी जग्गा राष्ट्रपतिलाई हेलिकप्टर ल्यान्ड गर्न दिने निर्णय गरेको थियो। सो निर्णयलाई बालेन शाह नेतृत्वको सरकारले हिजो बसेको क्याबिनेट बैठकबाट उल्ट्याएर नेपाल प्रहरीलाई नै फिर्ता गरेको छ। शक्तिको दुरुपयोग गर्दै प्रहरीको जग्गा राष्ट्रपतिलाई प्रयोग गर्न दिने तत्कालीन सरकारको निर्णय उल्टेपछि नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले उत्साहित हुँदै बालेन नेतृत्वको सरकारलाई धन्यवाद समेत दिएका छन्।
सामाजिक सञ्जाल फेसबुकमा बिरलै लेखहरू लेख्ने दानबहादुर कार्कीले नेपाल प्रहरीको गुमेको जमिन फिर्ता आएकोमा बालेन सरकारलाई धन्यवाद दिँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाल प्रहरीको ऐतिहासिक विरासत, संस्थागत गौरव तथा व्यावसायिक उत्कृष्टताको धरोहरका रूपमा स्थापित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 114 रोपनी 3 आना क्षेत्रफलको जग्गा पुनः पूर्ववत रूपमा प्रतिष्ठानकै स्वामित्वमा कायम रहने गरी मिति 2083 वैशाख 10 गते नेपाल सरकारबाट भएको निर्णय नेपाल प्रहरी सङ्गठनका लागि अत्यन्त महत्त्वपूर्ण तथा ऐतिहासिक उपलब्धि हो। यस निर्णयले नेपाल प्रहरीको संस्थागत सुदृढीकरण, दीर्घकालीन भौतिक पूर्वाधार विकास तथा व्यावसायिक दक्षता अभिवृद्धिमा दूरगामी सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। यस महत्त्वपूर्ण, दूरदर्शी तथा सङ्गठन हित केन्द्रित निर्णयका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार तथा मन्त्री परिषद साथै यस कार्यका लागि विगत लामो समयदेखि निरन्तर पहल गर्दै आउनुभएका अवकाशप्राप्त अग्रज प्रहरी अधिकृतज्यूहरूप्रति नेपाल प्रहरी हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साथै आगामी दिनहरूमा समेत नेपाल प्रहरीको संस्थागत सुदृढीकरण, पेसागत क्षमता तथा मनोबल अभिवृद्धि एवं प्रभावकारी सेवाका लागि नेपाल सरकारबाट निरन्तर अभिभावकत्व प्राप्त भइरहने अपेक्षा व्यक्त गर्दछौँ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेखेका छन्। त्यस्तै पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारले थापाथलीको सुकुम्बासी बस्ती भत्काउन लागेको निर्णयप्रति कतै समर्थन कतै विरोध भएको छ। विशेष गरी स्वतन्त्र रूपमा अभिव्यक्ति राख्दै आएका व्यक्तिहरूले बालेन शाहको यो निर्णयको स्वागत गरेका छन् भने पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले विरोध गरेका छन्। अव्यवस्थित रूपमा खोला अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउनका लागि महानगरपालिकाकै पहलमा बालेन शाहले तदारुकता देखाएका थिए। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको आग्रहपछि बालेन नेतृत्वको सरकारले यो निर्णय लिएको थियो। तर पछिल्लो समय बालेन विरोधीहरूले महानगरपालिकाको उक्त निर्णयभन्दा पनि बालेन शाहको विरोध गरिरहेका छन्।
वर्षौंदेखि सुकुम्बासीको खोल ओढेर बागमती किनारमा रजाई गर्ने, आफ्नै नाममा रोपनीका रोपनी जग्गा भए पनि सरकारी सम्पत्ति कब्जा गर्न नछोड्ने र राज्यको आँखामा छारो हाल्दै हुकुमबासी शैलीमा रजगज गरिरहेको डरलाग्दो तथ्य अहिले सार्वजनिक भएको छ। वैशाख 12 गते बिहान 6 बजेदेखि बस्ती खाली गराउने अन्तिम चेतावनी दिँदै काठमाडौँ महानगर प्रहरीले थापाथलीमा माइकिङ गरेपछि अहिले त्यहाँको वातावरण निकै तनावपूर्ण बनेको छ। सुकुम्बासीको आवरणमा लुकेका जमिनदारहरूको सातो गएको छ भने दशकौंदेखि सरकारी जग्गा कब्जा गरेर बसेकाहरूको अन्तिम घडी सुरु भएको देखिन्छ। थापाथलीको यो सुकुम्बासी बस्तीभित्र गरिब र असहायको मुकुन्डो लगाएर कस्ता प्रभावशाली जमिनदारहरू लुकेका रहेछन् भन्ने कुरो तब छर्लङ्ग भयो जब सरकारी निकायले त्यहाँको घरमुलीको नागरिकता नम्बरलाई देशभरको डिजिटल जग्गा स्रोतसँग भिडाएर सूक्ष्म अनुसन्धान गर्यो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कडा निर्देशनपछि चालिएको यो कदमले सुकुम्बासी भनिएका 90% भन्दा बढी व्यक्तिको देशका विभिन्न सुगम ठाउँमा आफ्नै घर जग्गा मात्र होइन, कतिपय त 25 रोपनीसम्म जग्गा भएका ठूला भूमाफिया र घर जग्गा कारोबारी समेत रहेको पुष्टि गरिदिएको छ।